नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। घरबाट एकैछिनमा फर्किहाल्छु भनेर निस्किने, तर साँझ परेपछि बल्ल घरमा आइपुग्ने यस्तो बानी मलाई जहाँसम्म लाग्छ यहाँहरूमध्ये धेरैजनाको छ होला। हुन त यो बानी राम्रो होइन, तर हटाउनै पर्ने जरुरी नै के छ र? जति नै ढिला आए नि आखिर घरमा भात पाकिरहेकै हुन्छ। जति नै अबेर गरे पनि ढोका खोलिदिने घरका मान्छेहरू आफ्नो लागि कुरेर बसिरहेकै हुनुहुन्छ। तर यो सबै त घर पुगे पछिको कुरा भयो। के थाहा, त्यसरी अबेर गरी घर फर्किँदै गर्दा कहिले कसो बाटैतिर पो कोही हजुरहरूको प्रतीक्षामा बसिरहनु भएको भेट्नुहुन्छ कि? यस्तै प्रसङ्गसित सम्बन्धित रहेको एक घटना आज यहाँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, काभ्रे बेथानचोकबाट रसु नेपालीजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, म रसु नेपाली, काभ्रेको बेथानचोकबाट। आज म यहाँहरूलाई झन्डै 16 वर्ष अघि भाइटिकाको ठिक भोलिपल्ट घटेको एउटा घटना सुनाउन जाँदैछु। त्यो दिन म र मभन्दा 2 वर्षले कान्छी बहिनी रेशमा हामी देउसी भैलो खेलेर भाग लागेको पैसा र दाजुभाइले दिनुभएको दक्षिणाको पैसा ती बोकेर आफूहरूको लागि केही कपडा अनि आमाको लागि केही सरसामानहरू किन्न पनौती बजार गएका थियौँ। पनौती बजार तब हाम्रो लागि कुनै सदरमुकामभन्दा कम थिएन। छन त नजिकै खोपासी बजार पनि थियो, तर अलि राम्रो कपडा अनि हल्का श्रृङ्गार पटारको सामानहरू धेरैजसो त्यहीँ पनौतीमै पाइने हुँदा हामी त्यहीँ किन्न भन्ने गएका थियौँ र त्यसको लागि घरबाट 11 बजेको गाडी चढेर निस्किएका थियौँ हामी। त्यस दिन हामी साँझ 5 बजे आसपाससम्म घर फर्किने हिसाबले हिँडेका थियौँ र सायद त्यही समयमा आइपुगिन्थ्यो पनि होला। तर फर्किँदै गर्दा खोपासीनिर आएपछि रेशमाले, दिदी पछि अब पाइने हो कि होइन, अब यसरी कपडा किनेको बेला यो नयाँ कपडा लगाएर दुईजनाको फोटो खिचौँ न यता खोपासीमा भनेर जिद गर्न थाली। हुन नि त्यो बेला फोटो खिच्नु भनेको एकदम बिरलै पाइने कुरा थियो। त्यही भएर मैले नि हुन्छ जाउँ न त, बरु अहिले यहाँबाट हिँड्दै जाउँला भनेपछि हामी दुई त्यो ढुङ्खर्को गाडीमा सरासरी घरमा नगइकन त्यही खोपासीमै ओर्लियौँ। त्यहाँ ओर्लिएर फोटोसोटो खिच्दा ओर्दा घर फर्किने बेलासम्म त रात पर्न थालिहाल्यो। समय त्यस्तो ढिला भएको त थिएन, तर जाडोको मौसम, त्यसमाथि त्यो खोपासीको बाटो वरपर जङ्गल अनि डाँडाहरूले घेरेको हुँदा बाटोतिरै छपक्क अँधेरो हुन सुरु भइगयो। तन्न अझै नै केही मान्छेहरू आउने जाने गरिरहेका थिए र हिँड्नलाई खासै त्यस्तो डर चाहिँ भएको थिएन। रेशमा र म त्यही मान्छेहरूको बीच गफ गर्दै गर्दै सामानका झोलाहरू बोकेर तल बगरसम्म आइपुग्यौँ। अब बगरदेखि माथि डाँडाको घरसम्म पुग्न अझै आधा घन्टा जति ठाडो उकालो चढ्नुपर्ने थियो। त्यही भएर हामी धेरै अबेर नगरी खोला तरेर पारिपट्टि गइहाल्यौँ। खोला तरेर पारिपट्टि पुग्दा त्यहाँ बगर छेउमै घर भएको ठुली आमैले, ए यिनीहरू त बल्ल पो आइपुगेछन्, उहाँ दाइ र आमा चाहिँ बगर बगर छोरीहरू कहाँ गए भन्दै खोज्दै हिँडिरहेका थिए भन्नुहुँदा मैले छिट्याइन्थ्यो नि ठुली आमा, उहाँ गाडी छुटेर हिँडेर आउनु पर्यो, अनि के गर्नु त, अनि खै त आमा र दाइ कतातिर जानुभयो भनी सोधेँ। मैले त्यसरी सोद्धा उहाँले अघिनसम्म त यतै थिए, खोइ कता पुगेको नि भन्नुभएपछि बहिनीलाई अघि अघि हिँड्न लाएर, लु हामी चाहिँ लाग्यौँ अब मासतिर, यदि फेरि यहाँ आउनुभयो भने मासतिर लागिसक्यो भनेर खबर दिनु है भन्दै उकालो चढ्न सुरु गर्यौँ। पातालो जङ्गल र बारीका काल्नाहरू बीच हुँदै गएको त्यो उकालो बाटो चढ्दै गर्दा म रेशमालाई बरु फोटो नखिची आएको भए हुने रहेछ, तैँले गर्दा आज घरमा गाली खाइन्छ जस्तो छ भनी कराउँदै हिँडिरहेकी थिएँ। ऊ पनि मैले मात्र खिचेको र आफूले पनि त खिचेको छ त भन्दै हिँडिरहेकी बेला बिचमा रोकिएर, ए दिदी, ऊ त्यहाँ बारीको डिलनेर हेर्दा त्यो टुसुक्क बसिरहेको आमा हुन् कि के हो भन्दा मेरो नजर त्यहाँ माथि काल्नाको डिलतिर गइहाल्यो। रातको अँधेरीमा परेबाट ठ्याक्कै आमा नै हो भनेर छुट्याउन त सकिनँ, तर त्यहाँ त्यो टुसुक्क बसिरहेको मान्छे भएको ठाउँबाट केही धुवाँ उडिरहेको देख्दा भने मलाई नि कतै आमा नै पो त्यहाँ चुरोट पिउँदै हामीलाई कुरेर बसिरहनु भएको भयो कि चाहिँ लाग्न सुरु भयो। मैले त्यहाँ मास्तिर हेर्दै खै हेर्दा त हो कि जस्तै देखिन्छ, अलि छिटो हिँड्न त बरु नजिक गएर हेरौँला भन्दै रेशमालाई अघि ठेल्न थालेँ। त्यसलाई ठेल्दै माथि डिलतिर हेरेर अघि सर्दै गरेको केही समयपछि हामी त्यो मान्छे बसेको भन्दा दुई काल्ना मुनतिर आइपुग्यौँ। अघिबाट आमा पो हुन् कि भनी सोचेर आइरहेका हामी त्यहाँ पुग्दा अरू नै कोही बुढो मान्छेलाई देखेपछि केही समय हच्कियौँ। हामीपट्टि ढाड फर्काएर बसेको त्यो बुढो मान्छे भएको ठाउँबाट अझै नै बाफ जस्तो धुवाँ उडिरहेको थियो। त्यो देखेर रेशमाले आमा होला भन्ठानेको त कुन चाहिँ बुढो पो रहेछ भन्दै फटाफट उकालो चढ्न थाली र म नि उसको पछि पछि लाग्न थालेँ। हामी त्यसरी काल्नाहरूको उकालो चढ्दै त्यो बुढो मान्छे भएको ठाउँ कटेर अलि अगाडि पुगिसकेका थियौँ कि त्यतिकैमा हाम्रो पछाडिबाट
ए नानी हो, मेरो लागि नि पर्खाऊ त बा।
भन्दै बोलाएको हुँदा बहिनी र म एकसाथ पछाडि फर्कियौँ। फर्केर हेर्दा तब त्यो बारीको डिलनेर कोही पनि थिएन। त्यहाँ कसैलाई नदेख्दा बहिनीले बुढो जाँडको तालमा थियो कि के हो, कतै काल्ना मुनतिर त गुल्टेन भनेको हुँदा त यहीँ बस म हेरेर आउँछु है त भन्दै अलि तलसम्म गएर हेर्न थालेँ। तर त्यहाँ तलतिर पनि कोही भए जस्तो देखिनँ। त्यस्तो हुँदा म मनमा नै भर्खरको भर्खरै बोलाएर कहाँ चाहिँ हराएको होला त मान्छे भनी सोच्दै बहिनीलाई आ हिँड्जाउँ, कोही छैन यता त भन्दै मासतिर लागेँ। हामी त्यहाँबाट मासतिर उकालो लागेको केही बेर पनि भएको थिएन कि त्यतिकैमा त्यहाँ एक्कासी कस्तो केही जलेको चाहिँ गन्ध एकाएक फैलिन सुरु भयो। त्यस्तो हुँदा बहिनीले नाक खुम्स्याउँदै कस्तो भिजेको कपडा जलेको चाहिँ गन्ध आएको यो, कतै आगो लाएर थोत्रा कपडाहरू पोल्दैछन् कि के हो भन्दा मैले खै कुन्नी यता कतै पोलेको जस्तो त केही देखिन्न भन्दै गर्दा बहिनीले ऊ त्यहाँ माथि पँधेरोभन्दा मुनतिर हेर्दा धुवाँ उडेको देखिस्, त्यहीँको गन्ध होला यो भन्दा म त्यही धुवाँतिर हेरेर त्यहीँको होला सायद भन्दै उसको पछि पछि उकालो चढिरहेको थिएँ। त्यसरी हिँड्दै हामी अलि बेरमा पँधेरो नजिकै आइपुग्न लागिसकेका थियौँ कि त्यत्तिकैमा मेरो अघि अघि हिँडिरहेकी बहिनी एक्कासी उकालोको बिचमा रोकिएको हुँदा म उसँग ठोकिन पुगेँ। त्यसरी ठोकिँदा के गर्छ यो, हिँड्न नि जान्दिनँ कि के हो भनी कराउँदै गर्दा मेरो नजर हाम्रो पँधेरो मुनि रहेको दोबाटोमा गएर रोकियो, जहाँ त्यही अघि नको बुढो मान्छे हामीतिर ढाड फर्काएर टुसुक्क बसिरहेको थियो। दुवै हात पछाडि बाँधिएको र जिउबाट कस्तो बाफ जस्तो धुवाँ उडिरहेको थियो त्यो बुढोको। त्यसलाई त्यहाँ डोबाटोको बिचमा देख्दा बहिनी डरले पछि पछि सर्न थालिहाली। म आफै पनि त्यो दृश्य देखेर बेसरी डराइरहेकी थिएँ। हामी दुईजना त्यहाँ अब अगाडि बढेर जानु कि तलतिर फर्किनु भनी दोधारमा परिरहेको बेला त्यो दोबाटोमा त्यसरी टुसुक्क बसिरहेको बुढो
आज त टन्न अघाइ नै भइयो
भन्दै बिस्तारै उभिन थालेपछि हामी दुईजना तछाड मछाड गर्दै त्यहाँबाट तलतिर भागिहाल्यौँ। त्यसरी काल्ना काल्ना तलतिर भाग्दै गर्दा त्यो कपडा पोलेको गन्ध झन्झन झन्झन कडा हुँदै आइरहेको थियो। रातको बेला त्यसमाथि त्यो साँघुरो ओह्रालो बाटो जसो तसो आफ्नो ज्यान बचाएर भाग्दै तल झर्दै गर्दा ठ्याक्क तलतिरबाट दाई र आमालाई माथि उकालो चढिरहनु भएको देखेपछि हामीलाई बल्ल सास फेर्न आएको थियो। हामी त्यहाँ स्यास्या र फ्याफ्या भएर अडिएको केही बेरमा दाई र आमा हामी भएको ठाउँसम्म आइपुग्नुभयो। हामीलाई त्यहाँ त्यस्तो हाफ्दै गरेको देखेर होला आमाले घर त मासतिर हो त, किन तलतिर कुदेको, फेरि बजार हिँड्न लाग्यो कि हो भन्दै कराउन थाल्नुभयो। आमाले त्यसरी कराउनु हुँदा मैले हाँप्दै, के का बजार हुनु नि, उहाँ माथि एउटा बुढो मान्छेले हामीलाई खान्छु भन्दै लखेटिरहेको छ, त्यही भएर भागेको नि हामी भन्दै जवाफ दिएँ। मेरो कुरा सुनेर आमा र दाईले कतै रातको बेला केटीहरूलाई एक्लै दुक्लै देखेर कसैले केही गलत हरकत त गर्न खोजेको हो कि पनि ठान्नुभएको थियो। तर आफूहरू अलि आरामले बोल्न सक्ने भए लगतै उहाँहरूसँग मास्तिर आउँदै गर्दा यो यो ठाउँमा यस्तो यस्तो देखा परेको थियो भने सबै कुरा बुझाउँदा यता पँधेरोसम्म आएपछि भने आमाले, जेठा यिनीहरूलाई त दोबाटोको मसानले पो भेटाएछ कि के हो, म यिनीहरूलाई लिएर माथि अक्कल दाईकोमा जाँदैछु, त घर गएर बुवालाई त्यति जा भन्दै भनेर दाईलाई घरतिर पठाउनु भयो र हामी दुईजनालाई माथि अक्कल ठुल्बाको घरमा लिएर जानुभयो। अक्कल ठुल्बा वीर मसान खेलाउन गाउँमै एकदम सिपालु जान्ने हुनुहुन्थ्यो, जसकारण आमाले हामीलाई त्यसरी अचानक उहाँको घरमा लिएर जाँदा बहिनी र म आफूहरूलाई केही भइ पो सकेको हो कि भनी डराइरहेका थियौँ। त्यहाँ अक्कल ठुल्बाको घरमा पुगेर उहाँलाई डाकेर बोलाएपछि आमाले, दाइ यहाँ छोरीहरूलाई त्यो दोबाटोमा यस्तो यस्तो भएको रहेछ आज, त्यही भएर राति हुँदो केही अप्ठ्यारो पो पर्ने हो कि भनेर मैले त अहिले नै तपाईँलाई देखाउन लिएर आएको भन्नुहुँदा उहाँले, ए ल यहीँ बस्दै गर, म एकैछिनमा आइहालेँ भन्दै भित्र जानुभयो र केही समयपछि भित्रैबाट धुपबत्ती सल्काउँदै ढोकादेखि नै अक्षता छर्केर हाम्रो अघि आइबस्नुभयो। त्यहाँ बसेर उहाँले आफ्नो मुठीमा अक्षता लिँदै बहिनी र मेरो टाउकोमा राखेर मन्त्र पढ्दै त्यो मुठी खोलेर अक्षताहरू हामी दुवैको कुमतिर छर्किदिनु भयो। त्यसरी छर्किँदै गर्दा छेउमा बसेको बहिनी एक्कासी टलेर काम्न पो थाली। बहिनी त्यहाँ काम्ने बित्तिकै ठुल्बाले मलाई, छोरी त उता आमा भएको ठाउँमा गएर बस त भन्दै मलाई त्यहाँबाट हटाएर बहिनीको टाउकोमा केही अक्षता भएको मुठी राख्दै मन्त्रहरू पढ्न थाल्नुभयो। ठुल्बाले त्यहाँ मन्त्र पढ्दै गर्दा बुवा पनि आइपुग्नुभयो। बुवाले आधी उधी कुरा दाईबाटै थाहा पाइसक्नु भएको रहेछ र बाँकी उहाँलाई त्यहाँ आमाले बुझाइदिनु भयो। ठुल्बाले त्यहाँ निकै बेर मन्साइदिनु भएपछि बल्ल बहिनी अलि होसमा आउन थालेकी थिए। बहिनी त्यहाँ होसमा आउँदै गर्दा उसको टाउकोबाट ठ्याक्कै त्यो बाफ जस्तो सेतो धुवाँ हल्का उडेर निस्किएको आफ्नै आँखा अगाडि देख्दा हामी सब परिवार जिल परेका थियौँ। त्यति गरिसकेपछि ठुलोबुवाले, बहिनी लु आजको पूजा भइहाल्यो, अब एक फेरि भोलि बिहान लिएर आउनु, अब त्यस्तो आत्तिहाल्नुपर्ने केही पनि छैन भन्नुहुँदा आमाले हँस्दै, अनि यो माइलीलाई चाहिँ केही गर्नु पर्दैन होला त दाइ भनी सोध्नुभयो। आमाले त्यसरी सोध्नुहुँदा ठुलोबाले, यो कान्छी अघि अघि हिँडेकी भएर त्यसको छायाले यसलाई मात्र भेटेको रहेछ, माइलीलाई केही गर्नु पर्दैन भन्नुभएपछि हामी बहिनीलाई लिएर घर फर्क्यौँ। घर आएको त्यो रात सुतेपछि बहिनी निन्द्रामा तर्सेको तर्सै भइरहेकी थिए। यही कारणले पनि भोलिपल्ट सबेरै घाम झुल्किन साथ आमाले बहिनीलाई लिएर माथि ठुलबाकोमा लगिहाल्नुभयो। त्यो बिहानीको पूजा सकेर आएपछि भने बहिनीमा त्यस्तो कुनै पनि किसिमको समस्या देखा परेन। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, मेरो नाम प्रशान्त, स्याङ्जा वालिङबाट। म बस्ने गाउँ बजारदेखि अलि टाढा पर्छ। अहिले यता यसो बाटोघाटो हुनाले अलि सहज वातावरण बनिदिएर मात्र हो, नभए त पहिला घरदेखि बजार पुग्ने घन्टौँ लाग्थ्यो हामीलाई। त्यही टाढा हुनाले पहिला पहिला गाउँतिर अब अलि ठुलै घटना घटे त छुट्टै कुरा, नत्र गाउँमा खासै प्रहरीको टोलीहरू यसै घुमफिरमा आएको कहिले देखिने थिएन। यही कारणले पनि त्यसबेला गाउँतिर यो लुकी छिपी वनतिर गएर मृगको शिकार गर्ने, कालिजहरूलाई पासो थापेर मार्ने जस्ता क्रियाकलापहरू बेला बेलामा भइरहेको हुन्थ्यो र त्यो हुलमुलमा कहिले कसो हामी पनि मिसिन पुग्थ्यौँ। अब मृगकै शिकार गर्न त होइन, यसो कालिजहरूको शिकार गर्न चाहिँ हामी साथी साथी मिलेर नै कहिलेकाहीँ वनतिर गइरहेका हुन्थ्यौँ। त्यस्तै एक बिहान म र मेरा अरू दुई साथी धनराज र सुरेश हामी तिनजना तल खेततिर मकै गोड्न झर्दै गर्दा माथि वनतिर कालिजहरू बेसरी कराइरहेको आवाज सुनियो।
सुनेर मेरो साथी धनराजले, के हो कालिजहरू त टन्नै थुप्रेका छन् जस्तो पो छ त, जानुपर्छ कि के हो आज बेलुका भनी कुरा निकालिहाल्यो। उसले त्यसो भनेपछि सुरेश र म पनि जानै पर्यो नि, यस्तै मौका त हो त दाउ छोप्ने भनी चम्किँदै उसको कुरामा सहमत जनायो। र त्यो रातको खानासाना खाएर हामी तिनजना त्यहाँ वनतिर शिकारको लागि निस्कियौँ। एउटा ग्यासवाला बन्दुक, तिनवटा गुलेली अनि टर्च बत्ती बोकेर जङ्गलभित्र पसेका हामी निकै सतर्क भएर यताउता रुखतिर टर्च बत्ती देखाउँदै हिँडिरहेका थियौँ। त्यसरी टर्च बत्ती बालेर खोज्दै हिँडेको केही समयपछि पर एउटा रुखको हाँगामा कालिजलाई देखेपछि हामी तिनैजनाको पाइला त्यहीँ रोकियो। तब निशाना लगाउनमा सुरेश हामीभन्दा अलि जान्ने भएकोले उसले त्यो ग्यास बन्दुक आफ्नो हातमा लिँदै, म ताकेर हान्छु, तिमीहरू चाहिँ त्यो कहाँनिर झर्छ अलि ध्यान दिएर हेर्दै गर है, परै अँधेरोमा खोज्दा खोज्दै रात बित्ला भन्दै निशाना ताकेर बन्दुक चलाइहाल्यो। यता बन्दुक पड्किन साथ त्यहाँ रुखमा भएको कालिज हाँगाबाट तल झरेको देखेपछि हामी तिनजनै त्यहाँ तल तिनतिर भएर खोज्न थाल्यौँ। त्यहाँ अँधेरोमा खोज्दै गर्दा साथीहरूले कसैले भेट्यो त, भेटायो भने भनै भन्दै कराइरहेका थिए कि त्यत्तिकैमा अलि परतिर कुनै चरा भुर्र गरेर उड्न खोजेको झैँ देखेपछि म त्यसलाई पछ्याउँदै अलि परतिर पुगेँ। त्यहाँ पुग्दा कतै नि चरालाई नदेखेपछि कहाँ चाहिँ उछिटिएछ फेरि भन्दै यताउता हेर्दै गर्दा, ओइ तैँले भेटाइस् त भनी कसैले बोलाएको सुन्दा म झसङ्ग भएँ। आवाज अलि भिन्न थियो र पनि अब त्यस बेला त्यता साथीहरू नै त होला नि भनी सोचेर, छैन यार, यतैतिर आएको चाहिँ लागेको थियो, तिमीहरूले नि भेटेनौ भन्दै यसो पछाडि फर्किँदा त्यहाँ कोही पनि थिएन। लौ मलाई भेटाइस् भन्दै सोधेर कता चाहिँ गयो केटाहरू? ए कहाँ हो तिमीहरू? मैले त भेटिनँ यार। धनराज, सुरेश, तिमीहरू नि यतै आएको हो भनी बोलाउँदै यताउता हेर्दै जाँदा कतैबाट लट्ठीहरू भाँच्दै गरेको आवाज चाहिँ आएको हुँदा मेरो ध्यान त्यतातिर गइहाल्यो। कहाँबाट के आवाज आउँदैछ यो फेरि भनी सोच्दै यता हेर्दै गर्दा उता कोही केटा हातले लट्ठी भाँच्दै माथि उकालो हिँडिरहेको देखेँ। त्यसलाई देख्दा आफ्नै साथी धनराज चाहिँ लागेर, लौ यो एक्लै कहाँ गइरहेको होला? ओइ पख त, उहाँ चरा चाहिँ तलतिर झरेछ, आफू चाहिँ कहाँ मास्तिर गएर होला भनी बोलाउँदै त्यसको पछि पछि भएर गएँ। तर त्यो त्यहाँ यति छिटो हिँडिरहेको थियो कि मैले त्यसलाई केही गर्दा नि भेटाउन सकिनँ। त्यहाँ आफू थाकेर गलिसक्दा नि त्यसलाई भेटाउन नसकेपछि म छेउको आँपको रुखको छहारीमा बस्दै सँगै आएर सँगै फर्किन नि के नसक्ने हो, के तालको मुला रहेछ यो, पक भोलि बिहान भेटाउला नि तँलाई, अनि मैले जानेको छु। साँच्ची अर्को चाहिँ पो कता छ त, कि त्यो पनि मुन्टिसक्यो भन्दै एकछिन त्यहीँ फेदमा बसेर आराम गर्दै टाढ सोझ्याएर पल्टिरहेको बेला तलतिरबाट कोही गीत गुनगुनाउँदै मास्तिर आएको चाहिँ आवाज सुन्न थाले। त्यो स्वर मेरो साथी सुरेशको चाहिँ थियो। नजिकै आएसँगै आवाज अलि चर्को हुँदै गएको हुँदा मैले ए अलि सानो स्वरमा गाएर मर्न, अहिले यहाँ सबै कालिजहरू भाग्छन् अनि खालस यत्रो भाग, साँच्ची त्यो धनराज किन केही नभनी गएको मासतिर भन्दै यसो उठेर बाटोतिर हेर्दा त्यहाँ आफू बाहेक कसैलाई नदेखेपछि मेरो त मुटु नै चिसो भएर आइहाल्यो। ओहो, अघिदेखि साथीहरूसँग छु भन्ठानेको त एक्लै पो परेछु कि के हो भन्ने सोच्दै डरले त्यहाँबाट तुफान त्यो सुरुमा गोली हानेको ठाउँतिर गइहालेँ। म त्यहाँ पुग्दा धनराज र सुरेश मलाई पर्खेर बसिरहेका रहेछन्। उनीहरूले त्यहाँ मलाई त्यसरी दौडेर चट्टारिँदै आएको देखेर, तैँले भेटाइस् कि के हो, निकै बेर पो लगाइस् त, साँच्ची कहाँ पुगेको थिएछ त्यत्रो बेर बोलाउँदा नि नसुन्ने गरी भन्दा मैले उनीहरूलाई सबै कुरा सुनाएँ। चमाके साँझ त्यो जङ्गलभित्र त्यस्तो कुरा सुनेपछि उनीहरू नि अलि डराउन थाले। त्यही डरले गर्दा होला सुरेशले लु भइगयो अब भाग्यमा छ भने अरू दिन आएर खाउँला, आजलाई खाली हात नै घर फर्क्यौँ भनेपछि हामी सबै त्यहाँबाट फर्क्यौँ। हामी त्यहाँबाट फर्किँदै गर्दा एक्कासी हामी भएको भन्दा पल्लोपट्टि पाखातिर त्यहाँबाट कोही जोर जोरसँग चिच्याउँदै रोइरहेको आवाज त्यो जङ्गलमा गुन्जिन सुरु भयो। उसै त मेरो कुरा सुनेर डराइरहेका हामी त्यो मध्यरातमा जङ्गलको बिच त्यस्तो आवाज सुन्न थालेपछि हाम्रो पाइला के अडिन्थ्यो र त्यहाँबाट हामी कुल्ले लाम ठोकिहाल्यौँ। रातको समयमा त्यसरी भागेर घर पुगेको केही घन्टापछिमा म एक्कासी बिमारी पर्न थालेँ। आफ्नो स्वास्थ्य बिग्रिन थालेपछि मैले घरमा जङ्गलमा यस्तो यस्तो भएको थियो भनी सबै कुरा सुनाएँ। मेरो कुरा सुनेर आमाले मैले जति नै भने नि तिमीहरूलाई लागेन है, तिमीहरूले टेर्दैनौ नि हामीलाई, के गर्नु, त्यो ठाउँ साधारण ठाउँ हो र? पहिला बेसीतिर जाने यो मोटर बाटो नखुलेको बेला मान्छेहरू सबै त्यहीँबाट हिँडिरहेका हुन्थे। त्यस्तो हुँदा त उहाँ गुम्बा बस्न हिँडेका यही गाउँका दुई दाजुभाइलाई प्रेत पिचासले रातिको बेला त्यहाँ भिरबाट गुल्टाइदिएर मारिदिएको थियो। बिचराहरूको लास त 2 दिनपछि तल खोजमा फेला पारेका थिए गाउँलेहरूले। अब मान्छे हिँडिरहने हुँदा त त्यस्तो थियो त्यो बाटो, अहिले त झन् कोही नहिँड्ने हुँदा कस्तो भएको होला। त्यही भएर जहिले तिमीहरूलाई त्यहाँतिर नजाऊ भन्छु नि म भनी सम्झाएर भोलिपल्ट बिहानै गाउँको जान्नेकोमा फुक्न लिएर गइहाल्नुभयो। फुक्न गएको ठाउँमा नि ती बाजेले कसो 3 जनालाई एकै घाँस पारेन त्यसले, ग्रह बलियो रहेछ तिमीहरूको र धन्न बाँच्यौँ, अब चाहिँ त्यता साँझतिर भुलेर पनि नजानु भन्दै फुकफाक गरेर पठाइदिनु भयो। त्यहाँदेखिबाट भने साँझ पख जङ्गलतिर जाने बानी हटेसँगै शिकार विकारको लत पनि आफै छुटेर गयो मेरो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। साँच्चै तपाईँहरू त घर पुगिसक्नु भयो नि है, के अझै बाटोतिरै हुनुहुन्छ? शुभरात्रि।